प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको विषय यतिबेला सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहसकै क्रममा छ। प्रधानमन्त्रीले नेपालको नयाँ संविधानको मर्म विपरीतको कदम चालेर संविधानमाथि नै कु गरेको भन्दै सडकमा पनि संघर्ष जारी रहेको छ। नेकपाकै दाहाल नेपाल समूहदेखि लिएर नेपाली कांग्रेस लगायत विपक्षी दलहरूले पालै पालो विरोधका कार्यक्रमहरू जारी राखेका छन्। नागरिक समाज पनि संसद विघटनको विरोधमा सडकमा आएको छ। अदालतमा विचाराधीन मुद्दाका विषयमा छलफल, बहस, राय विचार नै राख्न वर्जित गरिएको कानूनी व्यवस्थाका बावजुद यो आन्दोलनमा पूर्व प्रधान न्यायाधीशहरू समेत जोडिएका छन्। सर्वोच्च अदालतका 4 पूर्व प्रधान न्यायाधीशहरूले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संविधानको धारा 76 प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको भन्दै उनीहरूले शुक्रबार विज्ञप्ति सार्वजनिक गरेर यसलाई असंवैधानिक भनेका हुन्। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संयुक्त विज्ञप्ति जारी गर्दै संविधानको धारा 76 प्रतिनिधि सभा विघटनमा आकर्षित नहुने बताएका छन्। संयुक्त वक्तव्यमा संविधानको धारा 76 ले मन्त्री परिषद गठन गर्ने प्रायोजन बाहेक अर्को अवस्थामा संसद विघटन गर्ने अधिकार नदिएको उल्लेख गरिएको छ। नेपालको संविधान 2072 को धारा 76 मा मन्त्री परिषद गठन गर्ने सिलसिलामा वा सो प्रयोजनका लागि बाहेकको कुनै अवस्थामा पनि प्रतिनिधि सभा विघटन गर्ने अधिकार एवं व्यवस्था नगरिएको अवस्थामा पनि आकर्षित नहुने धारा ग्रहण गरी प्रतिनिधि सभा विघटन गरिएको पाइन्छ, संयुक्त विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा दलको आन्तरिक द्वन्द्व वा किचलो जस्तो सुकै परिस्थितिमा प्रधानमन्त्रीले प्रतिनिधि सभा भंग गरेको तर्कप्रति लक्षित गर्दै त्यसका लागि समेत संविधानको धारा 76 आकर्षित नहुने उल्लेख गरिएको छ। विज्ञप्तिमा संविधानले अधिकार सृजना गर्न वा ग्रहण गर्न मिल्ने अवस्था नराखेको प्रश्न पारिएको छ। यसरी संविधानमाथि नै आघात गरेर देश र जनताको भविष्य अँध्यारो भड्खालोमा पुर्याउन खोजिएको भन्दै पूर्व प्रधान न्यायाधीशहरू खुलेर आएको विषयलाई लिएर यतिबेला सामाजिक सञ्जालमा पक्ष र विपक्षमा टीका टिप्पणी सुरु भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले अदालती प्रक्रियालाई प्रभावित पार्ने गरी पूर्व प्रधान न्यायाधीशहरूले अभिव्यक्ति दिँदै हिँडेको भन्दै आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत लेखेका छन्, चारजना पूर्व प्रधान न्यायाधीशहरूको असंवैधानिक वक्तव्यबाजीबाट संविधानको भाग 11 न्यायपालिका सम्बन्धी व्यवस्थाको बरखिलाफ कार्य भएको छ। यसले अदालतलाई प्रभावित गर्ने र भिडको निहित चाहना मुताबिक फैसला गर्न प्रेरित र बाध्य गर्ने उहाँहरूको दुराशय स्पष्ट पारेको छ। यसैगरी राप्रपाका अध्यक्ष कमल थापाले पनि यस्तै आशय जनाउँदै लेखेका छन्, संविधान कार्यान्वयनमा देखिएको विवाद र अस्पष्टताको निरूपण गर्ने अधिकार सर्वोच्च अदालतको हो। प्रतिनिधि सभा विघटन सम्बन्धी संवैधानिक प्रावधानमा केही अस्पष्टता छ, सो अस्पष्टता हटाउन सर्वोच्चले व्याख्या गर्नुपर्ने अवस्था छ। अदालतमा विचाराधीन विषयमा दबाव र प्रभाव पार्ने काम कतैबाट हुनु हुँदैन। कमल थापाको यो भनाइप्रति प्रतिक्रिया दिँदै पत्रकार अमित ढकाल लेख्छन्, संविधानमा कहीँ कुनै अस्पष्टता छैन, छ भने यही बताइदिनुस् कहाँ छ। संवैधानिक अपराधको भाँड भैलोमा 1-2 सिट आउँछ कि भनेर राप्रपाले च्याखे थाप्यो, दुःख लाग्यो। 2 वर्षमा चुनाव आइहाल्थ्यो, त्यति परिपक्वताको आशा गर्नु बेठिक हो र। यस्तै अर्का पत्रकार मातृका पौडेल लेख्छन्, प्रधान न्यायाधीश भइसकेका व्यक्तिले सर्वोच्च अदालतलाई फलानो मुद्दामा यस्तो फैसला गर भनेर संगठित दबाव दिन थालेपछि सडकमा कुनै समूह वा दलको नेताले बोलेको आधारमा अदालतको मानहानि मुद्दा लाग्ने बाटो बन्द भयो। आजसम्म प्रचण्ड ओली लगायत नेता विरुद्ध परेका मुद्दा एकमुष्ट खारेजी भए कि? सामाजिक सञ्जालमा निकै सक्रिय रहने पूर्व प्रधानमन्त्री तथा जसपा नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई लेख्छन्, 4 पूर्व प्रधान न्यायाधीशहरूले गम्भीर राष्ट्रिय मुद्दामा मुख खोल्नु ऐतिहासिक महत्वको परिघटना हो। जब देशको मूल कानून भनिने संविधानमाथि एउटा सन्की शासकले बन्चरो चलाउँछ, त्यति बेला कुनै सचेत नागरिक चुप बस्न सक्दैन र हुँदैन। सबैले आफ्नो ठाउँबाट ओली प्रतिगमनको प्रतिरोध गरौं, नत्र कलंक लाग्नेछ। यसरी पूर्व प्रधान न्यायाधीशहरूले निकालेको विज्ञप्तिलाई लिएर धेरैले समर्थन जनाएका छन् भने केहीले संसद विघटन असंवैधानिक भएकाले खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा 13वटा मुद्दा विचाराधीन भएका बेला पूर्व प्रधान न्यायाधीशहरूले आफ्नो राय दिएर मुद्दा प्रभावित गर्न खोजेको भन्दै यो कदमको विरोध जनाएका छन्। यता पूर्व प्रधान न्यायाधीशहरूले भने आफूहरूले अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी केही नबोलेको बताएका छन्। न्यायाधीशबाट रिटायर्ड भएपछि आफूहरू सामान्य नागरिक सरह भएकाले राजनीतिक सामाजिक मुद्दामा आफ्ना धारणा राख्न बन्देज नलागेको उनीहरूको भनाइ छ। मुलुकमा संवैधानिक संकट परेका बेला आफूहरूले बोल्न आवश्यक ठानेरै बोलेको तर अदालतमा विचाराधीन मुद्दामा आफूहरूले कुनै पनि राय नदिएको उनीहरूको तर्क छ। उनीहरूको यो तर्कमा पनि पक्ष र विपक्षमा देखिनेहरू बढिरहेका छन्।